हेलो एभ्रिवान, सबैजनालाई फेरि welcome back to my YouTube channel। र आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आएको छु र डेफिनेटली तपाईँहरूले कन्टेन्ट टाइटल पढिहाल्नुभयो। So of course it's forex. Alright, so के हो फरेक्स? के फरेक्समा इन्भेस्ट गर्नु ठिक छ? के फरेक्स सजिलो छ ट्रेडिङ गर्न? लगायतको विभिन्न कुराहरू तपाईँको सोचमा, तपाईँको जिज्ञासा होला। आज तपाईँलाई म के कुराहरू सेयर गर्न चाहन्छु। र डेफिनेटली यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्टचोटि हुनुहुन्छ भने प्लिज युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् र त्यो बेल आइकन पनि बजाइदिनुहोस्, सो that तपाईँले आउनेवाला दिनहरूमा मोर भिडियो पाउनुहुन्छ रिगार्डिङ यस्तै नयाँ नयाँ टपिक सम्बन्धीमा। अलराइट, सो केही let me tell you something होइन। आज म तपाईँलाई फरेक्स सम्बन्धीमा कुरा गर्न चाहन्छु र मेरो आफ्नो पर्सनल स्टोरीहरू पनि म सेयर गर्न चाहन्छु फरेक्सको सम्बन्धीमा। र फरेक्स वास्तवमा के हो त होइन? अहिले तपाईँको विभिन्न वर्ल्डमा डिजिटल अहिले विभिन्न अनलाइन बिजनेसहरू फस्टाइरहेछ होइन। र त्यो सम्बन्धीमा पनि फरेक्स त्यो कुरामा यो जुन चाहिँ अनलाइन बिजनेसमा पनि फरेक्स एकदम राम्रो एउटा सब्जेक्ट, एउटा टपिक हो, जहाँ चाहिँ तपाईँलाई मेरो विचारमा धेरै साथीभाइले तपाईँलाई फरेक्स बारेमा पनि एप्रोच गर्न सक्यो हुन्छ होला। कतिजना साथीभाइको फरेक्समा इन्भेस्टमेन्ट गर्ने सोचिरहेको हुन्छ र कतिजनाले फरेक्स सिकौँ होइन, आखिर कसरी सिक्ने, बिगिनर भर्खर स्टार्टिङ एउटा बेबी स्टेप तपाईँले लिने सोचमा हुनुहुन्छ भने तपाईँको लागि डेफिनेटली यो भिडियो तपाईँलाई हेल्पफुल हुन सक्छ र तपाईँलाई म आज फरेक्स सम्बन्धीमा कुरा गर्न चाहन्छु। Alright, so what is forex? Alright, के हो वास्तवमा फरेक्स भनेको होइन? फरेक्स, FOREX, फरेक्सको फुल फर्म छ भने फरेन एक्सचेन्ज। हेर्नुहोस् त, नाममै काफी छ। फरेन भनेको एक्सचेन्ज भनेको तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट करेन्सी भनेको फरेन एक्सचेन्ज करेन्सी भन्नु खोजेको क्या। जस्तै फर इक्जाम्पल मैले जर्मनीमा छु, राइट? म जर्मनीको यसको के हुन्छ करेन्सी युरो, राइट? तपाईँको युकेको के हुन्छ भन्नुहोस् त? पाउन्ड हुन्छ नि, राइट? हङकङको के हुन्छ? हङकङ डलर हुन्छ। सबैको आफ्नो आफ्नो करेन्सीहरू हुन्छ नि। यो डिफ्रेन्ट करेन्सीहरू एक्सचेन्ज गर्नेलाई त्यसलाई नै भनिन्छ फरेक्स, फरेक्स एक्सचेन्ज भनिन्छ क्या। जस्तै for example, let me give an example। जस्तै म लास्ट एक महिना अगाडि म चाहिँ युके गएको थिएँ। युके जाँदाखेरि मेरो करेन्सी युरो, मैले एयरपोर्टमा साटेँ क्या पैसा होइन, किनभने मलाई चाहिँ चाहिन्छ पाउन्ड, उता त युरो युज हुँदैन। मैले के गरेँ भने एयरपोर्टमा, जर्मनीको एयरपोर्टमा गएर मैले पैसा साटेँ। हेर्नुहोस् है, तपाईँको मैले चाहिँ कति सर्टेन मैले युरो दिएँ, सर्टेन मैले पाउन्ड पाएँ हो। त्यसलाई चाहिँ एक्सचेन्ज गर्नेलाई चाहिँ त्यसलाई चाहिँ जुन चाहिँ फरेन डिफ्रेन्ट करेन्सी एक्सचेन्ज गर्ने फरेक्स भनिन्छ। अलराइट, सो त्यो बुझ्नुभयो। र तपाईँहरू पनि गुड न्युज के छ भने तपाईँहरू पनि डाइरेक्टली इन्डाइरेक्टली तपाईँहरू इन्डाइरेक्टली पनि फरेक्स मार्केटमा तपाईँहरू इङ्गेज भइसकेको हुनुहुन्छ क्या। यदि तपाईँहरू बाहिर हुनुहुन्छ भने उहाँहरू डेफिनेटली इङ्गेज भइसकिन्छ क्या। किन मैले बाहिरको साथीभाइलाई भनेँ भने, किनभने बाहिरको साथीभाइले जस्तै नेपालबाट बाहिर जानुहुँदाखेरि तपाईँले विभिन्न करेन्सीहरू, नेपाली रुपी छ नि, राइट? तपाईँले विभिन्न करेन्सीहरू एक्सचेन्ज गर्नुहुन्छ नि त। जस्तै फर इक्जाम्पल तपाईँ कतार, तपाईँको साउदी, तपाईँको दुबई, तपाईँको युरोप, तपाईँको अमेरिका, युएस होइन, तपाईँको विभिन्न कन्ट्रीहरू जाँदाखेरि तपाईँले करेन्सी त साट्नुहुन्छ नि, राइट? तपाईँको त्यो पैसा त चल्दैन नि त नेपाली रुपिस त बाहिर विदेशमा तपाईँहरूले कहाँ साट्नुहुन्छ? कतिजना साथीभाइले साट्नुभएको होला थमेलमा होइन, किनभने त थमेलमा धेरै छ फरेक्स एक्सचेन्जको त्यो सानसानो हुन्छ नि, लाइक त्यो बेलामा जब म फरेक्समा इङ्गेज नहुँदाखेरि मलाई चाहिँ क्युरियस लाग्थ्यो के होला जस्तो लाग्ने। भन्दा त डेफिनेटली थियो एक्सचेन्ज गर्ने भने बुझ्थेँ। तर अहिले जुन किनभने म अहिले फरेक्स पनि केही बिन लाइक धेरै पनि भएको छैन, केही महिना म गर्दैछु यसो हुन्छ नि, then हुन्छ नि लाइक इन्ट्रेस्टिङ हुँदैछ क्या। त्यही भएको कारणले त्यहाँ तपाईँको फरेक्सको एउटा त्यो सानोतिनो यसो पसल जस्तो हुन्छ, त्यसमा गएर चाहिँ पैसा साट्ने क्या। अब हुन्छ नि, मैले नेपाली रुपियाँ दिन्छु, मलाई विदेशको पैसा, अब म हङकङ आएन हङकङ डलर, म युरो चाहिँ युरो करेन्सीहरू दिन्छ, त्यस्तो हो। राइट, सो त्यही कारणले तपाईँले डाइरेक्टली इन्डाइरेक्टली र तपाईँले एउटा त्यहाँ साट्नु सक्नुहुन्छ अथवा तपाईँले एयरपोर्टमा साटिराखेको हुन्छ, राइट? एयरपोर्टतिर पनि तपाईँले पैसाहरू साटिन्छ, त्यहाँ पनि तपाईँले फरेक्स गरिराख्नुहुन्छ भनेपछि तपाईँहरू डाइरेक्टली इन्डाइरेक्टली फरेक्स मार्केटमा इङ्गेज भइसकेको हुन्छ। राइट, सो त्यो भयो। राइट, सो यो फरेक्स मार्केट भनेको तपाईँको कहिले ओपन हुन्छ हेर्नुहोस् है, एकदम राम्रो इन्ट्रेस्टिङ कुराहरू छ र तपाईँले यो जानेको नै राम्रो हो। फरेक्समा तपाईँको हप्तामा वान विकमा 5 डेज यो ओपन हुन्छ र 24 आवर्स नै तपाईँको यो मार्केट ओपन भइरहेको हुन्छ। जस्तै फर इक्जाम्पल, र यसको डिफ्रेन्ट डिफ्रेन्ट सेसन हुन्छ, यो चाहिँ तपाईँले नबिर्सिनुहोस् होला। जस्तै यसमा हुन्छ भने एउटा सिडनी सेसन हुन्छ, तपाईँको एउटा टोकियो सेसन हुन्छ, एउटा न्युयोर्क सेसन हुन्छ, एउटा लन्डन सेसन हुन्छ। यो चारवटा सेसन उनीहरूको टाइम उनीहरूको चाहिँ चलिरहेको हुन्छ क्या। जस्तै तपाईँको सुरुमा सिडनीमा ओपन हुन्छ भने बिस्तारै जब क्लोज हुन्छ बेलुका हुन्छ, त्यस पछाडि न्युयोर्क हुन्छ, न्युयोर्क पछाडि बिस्तारै हुन्छ, कति ओभरल्याप पनि हुन्छ, लन्डन हुन्छ। भनेपछि यसरी यिनीहरूको चाहिँ मार्केट चाहिँ 24/7 यिनीहरूको चाहिँ रन भइरहेको हुन्छ। भनेपछि डेफिनेटली यो चाहिँ एउटा तपाईँको ठुलो इन्डस्ट्री हो, यो चाहिँ ट्रिलियन डलर इन्डस्ट्री हो, यो चाहिँ 5.3 ट्रिलियन डलर इन्डस्ट्री हो। यिनीहरूको दिनमा तपाईँको ट्रिलियन कारोबार भइरहेको हुन्छ। हेर्नुहोस् है, अफकोर्स पैसा छ फरेक्समा, पैसा छैन भन्दिनँ, फरेक्स छ, तर त्यति सजिलो पनि छैन र त्यति गाह्रो पनि छैन। तर फरेक्समा पैसा कसरी कमाउने, हेर्नुहोस् है, अब यसमा छ भने त्योभन्दा पनि अगाडि यसमा चाहिँ को को इङ्गेज हुन्छ त्यो सम्बन्धीमा कुरा गर्न चाहन्छु। अलराइट, तपाईँको कतिको सोच होला फरेक्स सिकौँ होला होइन, कति साथीभाइ सुन्नुभएको होला, कम्युनिटी भयो, फरेक्स भयो, क्रिप्टो करेन्सी भयो, विभिन्न छ राइट, ट्रेडिङ गरौँ होला भनेर तपाईँको सोचमा हुन्छ भने र तपाईँलाई के छ भने डेफिनेटली लर्निङ एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् है, तपाईँको नलेज एन्ड स्किल एकदम इम्पोर्टेन्ट छ। तपाईँले हावातालमा फरेक्स गर्नु सजिलो छ, तपाईँको सिम्पली एप्स छ, तपाईँले मेटाट्रेडर 4 डाउनलोड गरेर मेटाट्रेडर 4 5 छ जुन चाहिँ तपाईँको एप्स छ, तपाईँलाई म देखाउन चाहन्छु जुन चाहिँ एप्सबाट मैले पनि गर्न सक्छु यहाँबाट, जस्तो म गरिरहेको हुन्छु होइन। जस्तै तपाईँको यो मेटाट्रेडर भन्ने चाहिँ यहाँ हेर्नुहोस्, यो मेटाट्रेडर भन्ने चाहिँ यो एप्सबाट तपाईँले सायद तपाईँले यहाँ मजाले देख्नु भएन होला, यो एप्सबाट तपाईँले मजाले फरेक्सहरू डिफ्रेन्ट करेन्सीहरूसँग तपाईँले मेन्युली आफूले ट्रेड गर्न सक्नुहुन्छ, बाई एन्ड सेल होइन। जस्तै फरेक्समा भनेको जब तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट करेन्सी हुन्छ नि राइट, कहिले अप एन्ड डाउन हुन्छ नि त, जब घट्ने बाई गर्ने, जब बढ्छ सेल गर्ने हो, यसो डिफ्रेन्ट डिफ्रेन्ट रेट हुन्छ त्यसको होइन। भनेको चाहिँ फरेक्स भनेको जो कोही पनि गर्न सक्छ है। तपाईँ यदि करियर बनाउने, तपाईँ यदि यसमा चाहिँ इङ्गेज गर्न चाहनुहुन्छ भने पहिला फरेक्सको बारेमा बुझ्नु जरुरी छ। फरेक्समा को को इङ्गेज हुन्छ, यसको मार्केट के हो, यसको पिप्स भन्ने हुन्छ जुन चाहिँ तपाईँको लट साइज भन्ने हुन्छ, विभिन्न कुराहरू छ, टेक्निकल टर्महरू कुरा हुन्छ, तपाईँले मार्केट एनालाइज गर्नुपर्ने हुन्छ, क्यालेन्डर भनेपछि टेक्निकल एनालाइज भनेपछि विभिन्न कुरा एनालाइज गरेर चाहिँ तपाईँले मजाले जो सुकै पनि गर्न सकिन्छ। राम्रो कुरा म त के भन्छु भने डेफिनेटली नयाँ साथीभाइ जो हुनुहुन्छ फरेक्स गर्ने चाहनुहुन्छ भने of course it's a very good opportunity, try गर्नुहोस्। तपाईँले डेमो एकाउन्ट भनेको तपाईँले आफ्नो त्यो मेटाट्रेडर 4मा तपाईँले दुईवटा, एउटा लाइभ एकाउन्ट हुन्छ, एउटा डेमो एकाउन्ट हुन्छ। हेर्नुहोस् है, लाइभ एकाउन्ट भनेको तपाईँको रियल पैसा, तपाईँको आफ्नो पैसा तपाईँले पैसा राखेर तपाईँले ट्रेडिङ गर्ने, त्यसलाई चाहिँ लाइभ एकाउन्ट भन्छ। अर्को भनेको तपाईँको डेमो एकाउन्ट हुन्छ। डेमो एकाउन्ट भनेको फेक मनी हो क्या, तपाईँले 1000, 1500, 2000, 3000 जति पनि गर्न सक्नुहुन्छ र तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र डेफिनेटली जति पनि फरेक्स छ विश्वमा छ होइन, र जति पनि मल्टी बिलियनर छ फरेक्समा राम्रो कमाउनेहरूले सुरुमा गर्ने भनेको त्यही हो, बेबी स्टेप। जब उनीहरूले स्टेप लिन्छ होइन, सुरुमा भनेको उनीहरूले डेमो एकाउन्टबाट ट्राई गर्छ। कोही मान्छे त्यत्तिकै हावातालमा फेरि नबुझिकन लाइभ एकाउन्टमा आफ्नो रियल पैसा लाउँदैन। सो डेमो एकाउन्टमा जतिसुकै ट्राई गर्नुहोस् तपाईँले होइन, ट्राई गर्दा गर्दा तपाईँको जुन चाहिँ बाई एन्ड सेल गर्ने, बाई एन्ड सेल नै गर्ने हो यसमा हेर्नुहोस् है। तर तपाईँले त्यो बाई एन्ड सेल भनेको पहिला आफूले स्टडी गर्नु जरुरी छ। कसरी गर्ने भनेको तपाईँको विभिन्न, जस्तो तपाईँले यहाँ देखिराख्नु भएको छ राइट है, म तपाईँलाई यहाँ देखाउँछु यो विभिन्न तपाईँको यो फरेक्समा यो मार्केट यो चार्ट भनेको विभिन्न अप एन्ड डाउन मुभ भइरहेको हुन्छ इच एन्ड एभ्री सिङ्गल सेकेन्डमा होइन। तर त्यसको लागि चाहिँ तपाईँले राम्रो नलेज एन्ड स्किल सिक्न जरुरी छ। पहिला फरेक्सको स्टडी गर्ने छ, किनभने विभिन्न न्युजहरूले पनि ह्याम्पर पर्छ। कहिले तपाईँको मार्केट फरेक्समा भनेको कस्तो हुन्छ भने इच एन्ड एभ्री सिङ्गल सेकेन्डमा तपाईँको पैसा छ हेर्नुहोस् है, तपाईँको माथि तल माथि तल भइरहेको हुन्छ, त्यो मुभमेन्ट हुँदाखेरि पनि तपाईँको पैसा छ। सो भनेको चाहिँ फरेक्स एकदम ठुलो इन्डस्ट्री छ, तर पैसा कमाउनुको लागि तपाईँले राम्रो सिक्न नलेज एन्ड स्किल र सर्टेन स्ट्राटेजी तपाईँले अप्नाउनु पर्ने हुन्छ होइन। विभिन्न स्ट्राटेजीहरू छ, त्यो तपाईँले सिकिसकेपछि तपाईँले ट्रेडिङ गर्न सक्नुहुन्छ। सो फरेक्समा इङ्गेज भनेको जो कोही पनि सक्छ, जस्तै ट्रेडरहरू तपाईँ हामी जसले पनि सक्छ त्यसमा इङ्गेज हुने हो नम्बर 1। नम्बर 2 भनेको यसमा ब्याङ्कहरू चाहिँ एकदम इङ्गेज भएको हुन्छ। सो राम्रो कुरा के छ भने जब मैले फरेक्स स्टार्ट गरेँ, जब मैले फरेक्स गर्दाखेरि सिकेको यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ कुरा छ भने कस्तो छ भने forex I mean like bank भनेको त जसको पनि एकाउन्ट हुन्छ नि राइट होइन, तपाईँको जसको पनि खाता छ। जस्तै फर इक्जाम्पल नेपालमा तपाईँको के छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, नोबेल ब्याङ्क, राष्ट्र वाणिज्य ब्याङ्क, विभिन्न ब्याङ्क छ। अब हेर्नुहोस् है, ब्याङ्कमा तपाईँले पैसा, तपाईँले एउटा राम्रो कुरा म सेयर गर्न चाहन्छु, तपाईँले त्यो ब्याङ्कमा पैसा राख्नुहुन्छ नि राइट, ब्याङ्कले तपाईँलाई के दिन्छ, तपाईँलाई सर्टेन पर्सेन्टेज इन्ट्रेस्ट दिन्छ नि राइट, हरेक महिना महिनामा हुन्छ सर्टेन कति 2% कति 3% तपाईँले पैसा जति डिपोजिट गरेको हुन्छ त्यो अनुसार तपाईँले इन्ट्रेस्ट दिन्छ, कतिको फिक्स डिपोजिट विभिन्न छ राइट। अब इमेजिन गर्नुहोस् त, त्यो ब्याङ्कले तपाईँलाई इन्ट्रेस्ट दिन्छ नि, तपाईँ जस्तै युजर कस्टमरहरू त नोबेल ब्याङ्कको, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको त कति कति होला नि त तपाईँको, हो कि होइन भन्नुहोस् न, सबैलाई इन्ट्रेस्ट दिन्छ। के त्यो पैसा उनीहरूले ब्याङ्कमै थुपारिराख्छ होला? इमेजिन गर्नुहोस् त, तपाईँलाई क्वेसन, त्यो पैसा तपाईँले ब्याङ्कमा राख्नुहुन्छ नि, त्यो पैसा के ब्याङ्कमै मात्रै राखिरहेको हुन्छ राइट? राख्दैन, उनीहरूले पैसा राख्दैन ब्याङ्कमा, त्यो पैसा उनीहरूले चलाउँछ। उनीहरूले पैसा कहाँ राख्छ भने फरेक्स मार्केटमै उनीहरूले चलाइरहेको हुन्छ। सो which means forex भनेको ब्याङ्कसँग एकदम रिलेटेड छ क्या। जति पनि प्रफिट कमाएको हुन्छ तपाईँको पैसा उनीहरूले चलाइरहेको हुन्छ क्या, तपाईँको पैसालाई मल्टिप्लाई गरेको हुन्छ र त्यही बाबत तपाईँलाई सर्टेन पर्सेन्टेज चाहिँ तपाईँलाई दिइरहेको हुन्छ। हेर्नुहोस् है, यस्तो राम्रो छ। सो यो कुरा थियो जुन चाहिँ फरेक्स मार्केटमा। र अर्को कुरा के छ भने तपाईँ फरेक्स मार्केटमा अफकोर्स यो भनेको तपाईँको कस्तो भने काइन्ड अफ मेरो पर्सनल एक्सपिरियन्स है, फरेक्समा चाहिँ कस्तो हुन्छ भने तपाईँले एकदम यो फरेक्स आफै गर्नु चाहनुहुन्छ भने, तपाईँले आफै ट्रेडिङ गर्नु चाहनुहुन्छ भने, चाहे तपाईँले करेन्सी होस्, चाहे तपाईँले कम्युनिटी होस्, चाहे गोल्ड होस्, चाहे क्रिप्टो करेन्सी जेसुकै होस्, तपाईँले डेफिनेटली पहिला त मैले तपाईँलाई भनिहालेँ, राम्रो नलेज एन्ड स्किल जान्नु जरुरी छ, तपाईँले त्यो चार्ट रिड गर्नु जरुरी छ, यो एनालाइज गर्नु जरुरी छ, तपाईँले क्यालेन्डर पढ्न जरुरी छ, किनभने हरेक न्युजहरू आइरहेको हुन्छ। पिप्स के हो, लट साइज के हो होइन, अप्पर ट्रेन्ड लोवर ट्रेन्डहरू हुन्छ, विभिन्न कुराहरू तपाईँले पहिला स्टडी गर्न एकदम जरुरी छ है, नम्बर वान। नम्बर टू भनेको तपाईँले जहिले पनि फरेक्समा तपाईँ यदि गर्नु चाहनुहुन्छ भने पहिला डेमो एकाउन्टबाट ट्राई गर्नुहोस्। डेमो एकाउन्टदेखि तपाईँले चाहिँ एउटा प्र्याक्टिकल जस्ट फर एउटा इक्जाम्पलको लागि के, किनभने तपाईँले पैसा कमाएको निलो हुन्छ होइन। मेरो पर्सनल एक्सपिरियन्स कस्तो थियो भने जब त्यो मार्केट मुभ हुन्छ नि, आफूले राखेको त्यो एउटा टेक प्रफिट टिपी हुन्छ होइन, त्यहाँ छुँदाखेरि तपाईँको प्रफिट हुन्छ क्या। अनि जब तपाईँले यदि स्टप लस भन्ने हुन्छ होइन, त्यहाँ चाहिँ तपाईँले यदि स्टप लस राख्नुहुन्न भने तपाईँको फेरि त्यो मार्केट तपाईँले भनेको बाई हुन्छ, माथि जाँदा बाई तपाईँको एक्सपेक्ट यहाँ हुन्छ, तर तपाईँको मार्केट चाहिँ मुभ डाउन भयो, तर तपाईँले स्टप लस त्यो एउटा सर्टेन पोइन्टसम्म तपाईँको कतिसम्म स्टप लस गर्ने त्यो पोइन्ट राख्नु भएन भने फेरि तपाईँको एकाउन्ट ब्लो हुनसक्छ। जस्तै तपाईँसँग एकाउन्टमा 50,000 छ होइन, तपाईँले चाहिँ ठिक छ मार्केट डिफ्रेन्ट जिपिपी इयुआर भनेको, जिपिपी भनेको ब्रिटिस पाउन्ड, इयुआर भनेको युरो, राइट। तपाईँले सोच्नुभयो म चाहिँ अब पाउन्ड चाहिँ किन्न चाहन्छु, बाई गर्न चाहन्छु, तपाईँले चाहिँ सिम्पली कति एउटा रेट हुन्छ क्या तिनीहरूको, जस्तै यो मार्केट चाहिँ मुभ गरेर यहाँ पुग्छ भनेर तपाईँले बाई राख्नुभयो, तर अनफर्चुनेटली तपाईँको चाहिँ मार्केट चाहिँ डाउन मुभ भयो होइन, तल अपोजिट भइदियो भने फेरि तपाईँले स्टप लस राख्नु भएन भने तपाईँको फेरि तल गएर तपाईँको ब्लो हुनसक्छ। त्यही कारणले यो कुराहरू चाहिँ एकदम ख्याल राख्नु जरुरी छ र त्यो कुरा छ। र डेफिनेटली फरेक्समा भनेको तपाईँले इम्पोर्टेन्ट कुरा राख्नुपर्ने कुराहरू चाहिँ तपाईँको ग्रिडीनेसहरू हुन्छ नि, ग्रिडीनेस जुन चाहिँ मान्छेहरू लोभिन्छ नि, त्यो चाहिँ तपाईँले एकदम त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। डिसिप्लिन हुनु जरुरी छ यो बिजनेसमा होइन, प्यासन हुनु जरुरी छ। यो चाहिँ कुराहरू तपाईँले एकदम के अरे बिर्सिनु भएन फरेक्समा। किनभने कस्तो हुन्छ भने फरेक्समा मेरो पर्सनल एक्सपिरियन्स जब आफ्नो टेक प्रफिट अलिअलि हुन्छ नि ट्रेडहरू मैले ट्रेडिङ गर्दाखेरि केही सर्टेन पर्सेन्टेज चाहिँ हिट भयो भने ओहो ल पैसा त कमायो है, मजा आउने क्या आफूलाई चाहिँ बेग्लै रमाइलो लाग्ने, टक्क टेक प्रफिट हुन्छ ओहो खुसी हुने, फेरि आफै लोभिने क्या, अनि लाखको लाखको गर्ने होइन, अब पैसा त कमाइन्छ खुसी हुने क्या दिनमा, अनि भरे पछि गर्दा गर्दै फेरि अपोजिट क्या। यो चाहिँ काइन्ड अफ त्यो हुन्छ नि लाइक त्यो क्याराकेरीमा डाइस खेल्दिनँ, डाइस खेल्ने जस्तै क्या, किनभने लाइक काइन्ड अफ जुवा जस्तै नै हुन्छ है कति, किन त्यस्तै कारण मैले भनेको छु डिसिप्लिन हुनु जरुरी छ, सर्टेन स्ट्राटेजी तपाईँले अप्नाउनु जरुरी छ र दिनमा कतिवटा ट्रेड लिने तपाईँको त्यो एउटा टार्गेट चाहिँ त्यो हुनु जरुरी एकदम छ। नत्र होइन दिनमा गरेको छ गरेको छ भनेपछि तपाईँको फेरि त्यही हो एकाउन्ट ब्लो हुनसक्छ है। र त्यो प्यासन पनि हुन एकदम जरुरी छ र दिनमा तपाईँको सर्टेन म यतिवटा ट्रेड लिन्छु र यति पर्सेन्टेज चाहिँ यति म लट साइजबाट चाहिँ म यति पर्सेन्टेज चाहिँ म प्रफिट खान चाहन्छु भन्ने त्यो चाहिँ तपाईँको माइन्ड सेटअप हुनु एकदम जरुरी छ। सो डेफिनेटली फरेक्स भनेको एकदम राम्रो अपर्च्युनिटी हो, एउटा गोल्डन अपर्च्युनिटी हो र यसमा राम्रो अर्निङ पनि छ। र तपाईँ तर त्यही हो, अर्निङ गर्नुको लागि तपाईँसँग राम्रो नलेज एन्ड स्किल हुनु जरुरी छ, किनभने तपाईँले न्युजहरू युट्युबमा हेर्नुभयो भने भर्खरको 20 वर्ष 21 वर्षहरू पनि एकदम मल्टिबिलियनर, उनीहरू चाहिँ पुरा मल्टिबिलियनर भइरहेको पनि छ न्युजहरू होइन, तर त्यति सजिलो छैन। तर त्यसको लागि चाहिँ डेफिनेटली राम्रो नलेज एन्ड स्किल छ। र डेफिनेटली म चाहिँ के भन्न चाहन्छु भने मेरो पर्सनल एक्सपिरियन्सको लागि मैले चाहिँ भन्नुपर्दाखेरि डेफिनेटली अपर्च्युनिटी हो, सिक्नुहोस्। फरेक्स सिक्नु केही गाह्रो पनि छैन, अनेस्टली भन्नुपर्दाखेरि सिक्नु जरुरी छ। तर त्यो जुन चाहिँ गाह्रो चाहिँ के छ भने जसले पनि I mean like trading गर्न गाह्रो छैन भन्नु खोजेको, ट्रेडिङ त जसले पनि गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले मेटाट्रेडर 4 5 छ होइन, अहिले त 5 आइसकेको छ, तपाईँले एप्स डाउनलोड गर्नुहोस् जहाँ चाहिँ तपाईँले ट्रेडिङ गर्ने। त्यसरी एउटा ब्रोकर हुन्छ, ब्रोकर भनेको चाहिँ कुन चाहिँ ब्रोकर चुज गर्ने, किनभने मार्केटमा विभिन्न ब्रोकर छ। ब्रोकर भनेको जहाँ चाहिँ तपाईँले पैसा डिपोजिट गर्नुहुन्छ क्या, किनभने विथड्र र बाई र विथड्र त्यही मेटाट्रेडर 4 र ब्रोकरमा कनेक्सन गरेर उनीहरूले चाहिँ ट्रेडिङ गर्न तपाईँको पैसा चाहिँ कारोबार गर्न सकिन्छ। जस्तै हाइली रेकमेन्ड ब्रोकर भनेको चाहिँ इसी मार्केट हो, आइसी मार्केट भनौँ न, सरी इसी भनिन्छ, आइसी मार्केट हो। र आइसी मार्केट चाहिँ हाइली रेकमेन्ड हो र किनभने मैले यो बिजनेस यो इन्डस्ट्रीमा आउँदाखेरि आइसी मार्केट युज गरेँ र डेफिनेटली एकदम राम्रो छ र विभिन्न छ है, तपाईँले गुगलमा गएर देख्न सक्नुहुन्छ। तर अलिकति जेन्युन तरिकाले जानुहोस्, किनभने कति ब्रोकरहरू चाहिँ कतिले चाहिँ तपाईँको पैसा विथड्र गर्दैन, कतिले तपाईँको बढी पैसा क्यास के अरे लाइक चार्ज पनि काटिरहेको हुन्छ र लगाएको विभिन्न छ। तर डेफिनेटली म चाहिँ रेकमेन्ड गर्छु आइसी मार्केट। अलराइट, सो यही थियो जुन चाहिँ तपाईँलाई आज मैले फरेक्सको सम्बन्धीमा बारेमा कुरा गरेँ र I hope तपाईँले केही कुराहरू इन्फर्मेसन लिनुभयो होला रिगार्डिङ फरेक्सको बारेमा, के हो फरेक्स, कहिले मार्केट ओपन हुन्छ, प्लस को को इङ्गेज हुन्छ र फरेक्स गर्दाखेरि के के कुरा ध्यान पुऱ्याउने कुराहरू के के छ होइन, र सम्बन्धीमा कुराहरू हो। र डेफिनेटली यो एकदम राम्रो अपर्च्युनिटी छ, you can give it a try, म त्यही भन्न चाहन्छु। सिक्नुहोस्, आउनुहोस्, राम्रो छ। तर फरेक्समा डेफिनेटली तपाईँ आउने सोच्नुहुन्छ भने, गर्न चाहनुहुन्छ भने, इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने डेफिनेटली तपाईँले पहिला चाहिँ राम्रो अध्ययन गरेर तपाईँले चाहिँ इङ्गेजमा आउनुहोस्, किनभने तपाईँको past profit doesn't guarantee या फ्युचर प्रफिट भन्छ। यो जुन चाहिँ फरेक्स मार्केटमा है, उनीहरूको एउटा स्लोगन पनि छ, पास्टको प्रफिटले डजन्ट उनीहरूको ग्यारेन्टी the future profit क्या। तपाईँको फ्युचरमा जति प्रफिट त्यो त पास्टले भन्दैन क्या, किनभने मार्केट भनेको कसैले पनि प्रेडिक्ट गर्न सक्दैन क्या। For that you need to analyze and तपाईँले एउटा राम्रो स्ट्राटेजी अप्नाएर तपाईँले स्टडी गर्नुहोस्। Definitely you can do lots of things. So त्यही छ आजको यस भिडियोमा जुन चाहिँ रिगार्डिङ the forex मार्केटमा। सो स्टिल तपाईँको केही क्वेसन छ भने तपाईँले त्यो मेरो युट्युब च्यानलमा कमेन्ट गरिदिनुहोस्, so that I can read र तपाईँलाई मैले हेल्प गर्न चाहन्छु। र डेफिनेटली यदि तपाईँहरू स्टिल मसँग कनेक्सन गर्न चाहनुहुन्छ भने पनि मैले मेरो डिस्क्रिप्सनमा सबै मेरो YouTube, I mean like Instagram, मेरो फेसबुकहरूको मैले तपाईँलाई त्यहाँ छोडिएको छ, वाट्सएप नम्बर पनि छोडेको छु। तपाईँले केही कुरा छ भने तपाईँले मलाई सोध्न पनि सक्नुहुन्छ। र definitely so once again I hope तपाईँले इन्जोय गर्नुभयो होला आजको यस फरेक्स टपिकमा। र thank you so much सबैजनाले आफ्नो टाइम दिनुभएकोमा। So till then फेरि once again take care. So see you in next video in upcoming days. Take care, bye bye.